पाखुरामा विश्वास लिई अटल बनी बडा अघि सलाम तिम्रो संकल्पलाई। श्रमदाता हो तिमी हो यो देश बनाउने, तिमी नै हो यो देश बचाउने। श्रमदाता हो तिमी नै हो यो देश बचाउने। श्रमदाता हो तिमी नै हो यो देश बचाउने। तिमीले यो देश बनायो भने यो देश बन्नेछ, तिमीले बचायो भने यो देश बच्नेछ। हर्क साम्पाङले देश बचाइदिन्छ बनाइदिन्छ भनेर आशा हेर्न छोड्नु, कोही अरूले देश बनाइदिन्छ बचाइदिन्छ भनेर आशा हेर्न छोड्नु। तपाई खुद हो यो देश बनाउने मान्छे, हो कि होइन? ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। आफ्नो देश बनाउनु छ, कसको आशा हेर्ने? तपाई खुद हो यो देश बनाउने। आज उपरान्त तपाईले अरूको आशा हेरेर अरूले गरिदियोस्, अरू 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 भनेर भन्न छोड्नुहोस्। अरूलाई दोष नभनी छोड्नुहोस्, मूल्याङ्कन गर्नुहोस्। मूल्याङ्कन चाहिँ गर्न पाइन्छ, विश्लेषण गर्न पाइन्छ, तर तपाई खुदले यो देश बनाउनुपर्छ र बचाउनुपर्छ भन्न म चाहन्छु। यहाँहरू सबैजनालाई हार्दिक निवेदन गर्न चाहन्छु। यो देशलाई बचाउने हो हामीले। यदि यो देशलाई बचाउने हो भने स्वाधीनताको कुरा देशको विकास भन्दा ठुलो हुन्छ, यो कुरा बुझ्नुपर्छ। यो देश हाम्रै हो भन्ने कुरा कुनै तपाईँको चाहिँ विदेशी विकासका प्रोजेक्टहरू भन्दा ठुलो हुन्छ। एमसीसी राष्ट्रघाती सम्झौता, जसले हाम्रो सम्पदालाई विदेशीलाई तपाईँको सुम्पन्नुपर्छ, समान सन्धि गर्नुपर्छ भन्छ, जसले यो देशको कानुन भन्दा ठुलो त्यो सम्झौता हुनुपर्छ भन्ने भन्छ, जसले यो देशको निर्णय गर्दाखेरि विदेशलाई सोध्नुपर्छ भन्ने भन्छ, जसले हाम्रो तपाईँको चाहिँ बुद्ध भूमिलाई युद्ध भूमि बनाउनुपर्छ भन्ने खालको चाहिँ षड्यन्त्र गरेर आउँछ भने त्यस्तो सम्झौता हामीलाई किमार्थ स्वीकार्य हुँदैन, हुन्छ? ती एमसीसी गर्ने मान्छेहरू को को थिए, कस्ता थिए भन्ने बारेमा नेपाली समाजले समीक्षा गरोस्। म योभन्दा धेरै भन्न चाहन्न। को कसले एमसीसी गरे, एमसीसी को पक्षमा को को उभिए भन्ने कुरा पनि झापा जस्तो तपाईँको बिर्तामोड जस्तो शिक्षित ठाउँले निर्णय गरोस्, नेपालीले निर्णय गरोस्, विश्लेषण गरोस्। म केही कुरा भन्न चाहन्न। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो देशको स्वाधीनता भन्दा ठुलो कुनै पनि विदेशी प्रोजेक्ट र विदेशी अनुदान हुन सक्दै सक्दैन। सक्छ? त्यो चेतनाका साथ श्रमदाता अगाडि बढ्छ, श्रम संस्कृति अगाडि बढिरहेको कुरा म निवेदन गर्न चाहन्छु सबैजनालाई। धेरै कुराहरू छन्, ती कुराहरू समयमा हामीले राखौँला। सधैँभरि हाम्रो भेट हुँदैन, सबै कुरा यहाँ भनेर साध्य पनि छैन, बिलखबन्दमा पनि छु म। श्रम संस्कृति के हो? यो श्रम संस्कृति भन्दा यहाँहरूलाई मैले बारम्बार सुनाइराखेकै कुरा, श्रम र श्रमिकलाई सम्मान गर्ने संस्कृति। श्रम बिना देश बन्न सक्दैन, श्रमदान बिना देश बन्न सक्दैन भन्ने संस्कृति, स्वदेशी उत्पादनमा जोड दिनुपर्छ भन्ने संस्कृति, एउटा गाउँमा एउटा चाहिँ उद्योग खोल्नुपर्छ भन्ने संस्कृति। हामी भारी बोकिरह्यौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अल्छी लाग्यो? हात यसो गरिदिनु एकचोटि। धन्यवाद। अल्छी लागेको छैन। नेपालीले कहिले अल्छी लाग्दै लाग्दैन, अल्छी लाग्ने छुटै छैन। अल्छी मान्छे मरेको मान्छे भन्छ श्रम संस्कृतिको सिद्धान्तले। त्यसले गर्दा अब हामी अल्छी गर्दैनौँ। हाम्रो बाजे पुर्खा भारी बोकेर बितेर जानुभयो है, नुनको भारी, तेलको भारी, घाँसको भारी, के को भारी। अहिलेको पुस्ता पनि भरियाको पुस्तै हो। अहिलेको पुस्ता चाहिँ किताबको भारी बोकेर बसिरहेको छ, छ कि छैन?
हाम्रो बाजे पुर्खा नुनको भारी, दाउराको भारी, घाँसको भारी, तेलको भारी बोकेर हाम्रो बाजे पुर्खाले जुनी बिताउनु भयो। आजको युवा पुस्ता, जेनजी पुस्ता, अल्फा पुस्ताले किताबको भारी बोकेर जिन्दगी गुजारिरहेको छ, छ कि छैन? यो भारी बोक्ने चलन, यो भारी बोक्ने तपाईँको सिलसिला अब भङ्ग गर्ने कि नगर्ने? श्रम संस्कृति इतिहासको निरन्तरता होइन आदरणीय दाजुभाइ दिदीबहिनीहरू, एउटा नयाँ युगको सुरुवात हो भन्ने घोषणा म गर्न चाहन्छु। नयाँ युगको सुरुवात हो श्रम संस्कृति, इतिहासको निरन्तरता होइन। श्रम संस्कृति त्यो संस्कृति हो जसले विद्यार्थीलाई किताबको भारीबाट मुक्ति दिएर ऊ के गर्न चाहन्छ त्यही कुरालाई चाहिँ प्रमोट गरेर, त्यही कुरालाई बढावा दिएर, त्यही कुरामा उसको आफ्नो करियर, उसको आफ्नो तपाईँको चाहिँ जीवन यापन गर्न सक्ने वातावरण बनाउन चाहन्छ, शैक्षिक क्रान्ति ल्याउन चाहन्छ श्रम संस्कृतिले। खालि हर्क साम्पाङलाई ढुङ्गा बोक्ने, ढुङ्गे ढुङ्गे मात्रै भनेर अपमान गर्ने मान्छेहरूको छोराछोरी पनि रमाउने छन्। आजदेखि त हल्लुङ भयो, हिजोसम्म त 20 केजीको झोला बोकिन्थ्यो, आज त यसो 1 केजीको झोला। 3 दिन मात्रै पढाउनुपर्छ विद्यार्थीलाई, है, 3 दिन मात्रै पढाउनुपर्छ। मैले बारम्बार भन्दै गरेको कुरा, हाम्रो देशमा तपाईँको छ भने हामीले हाम्रा नानीहरूलाई शैक्षिक कारण देखाएर शोषण गरिरहेका छौँ। मुद्दा लाग्न सक्छ नेपालीलाई, नेपाल सरकारलाई होइन। विद्यालय गएर तपाईँको छ भने राम्रोसँग पिसाब फेर्न नजान्ने नानीलाई, राम्रोसँग लुगा लगाउन नजान्ने नानीलाई अनेक परीको तपाईँको चाहिँ घोक्न लाउने, बाउको नाम के हो भन्ने थाहा छैन, A for apple, B for ball भनेर घोकाएको छ, घोकाएको छ, है। त्यो घोकेको शिक्षाले के गर्छ? के गर्छ घोकेको शिक्षा भनेको घोकाइ होइन त। त्यो सुगालाई गोपी कृष्ण कहो भनेर सिकाइन्छ, गोपी कृष्ण कहो त भन्छ नि सुगाले, मैनाले, तर त्यो भनेको के हो भनेर उसलाई थाहा हुन्छ? यस्तो खालको शिक्षा लिएर हामीले हाम्रो देशमा उत्पादन, निर्माण र आविष्कार गर्न सक्छौँ? डिग्रीको सर्टिफिकेट लिएर भोकै हिँडेर तपाईँको चाहिँ नि ग्यास्ट्रिक भइराखेको छ हाम्रो युवाहरूलाई, छैन? भात खानु सक्दैन, बोली मात्रै सिकेको छ, है। के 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 दुनियाँभरको तपाईँको चाहिँ नि गराएको छ, रट्टा मराएको छ, यत्र यत्र किताब होइन। सिरानी लाएर सुत्दा पनि यस्तो गरेर जस्तो ठुलो सिरानी भयो भनेर भन्छ डाक्टरले, त्यस्तो खालको किताब पढेर के गर्ने, के गर्न सकिन्छ? अब जीवनमा तपाईँको चाहिँ उपयोगी शिक्षा 4 दिन हामी उत्पादन, निर्माण र आविष्कार, अन्वेषण, खोज अनुसन्धान, कला, साहित्य, खेलकुदमा विद्यार्थीलाई लगाउनुपर्छ। पर्छ कि पर्दैन? त्यो गराउन चाहने संस्कृति हो श्रम संस्कृति। श्रम संस्कृति यो देशको आर्थिक रूपान्तरण गर्न चाहन्छ, सामाजिक मनोवैज्ञानिक रूपान्तरण गराउन चाहन्छ। त्यो संस्कृतिमा तपाईँहरूलाई स्वागत गर्न चाहन्छु म। तपाईँहरू आउनुहुन्छ? यो चान्चुने तपाईँको चाहिँ एउटा चुनावी सभा मात्रै होइन है, यो चान्चुने एउटा चाहिँ एउटा पार्टी रहेछ भन्ने मात्रै होइन। श्रम संस्कृतिले गर्न चाहेको कुरा भेददेखि जरादेखि यो देशको सबै कुरालाई रिफर्म गरेर अगाडि बढ्नुपर्छ भन्ने
मान्छे त यता पो रहेछ त धेरै।
संस्कृति हो यो। हामी हाम्रो प्रकृतिलाई जोगाउन चाहन्छौँ, हामी हाम्रो सीमालाई रक्षा गर्न चाहन्छौँ, हामी हाम्रो भूगोलभित्रको प्रकृतिलाई रक्षा गर्न चाहन्छौँ। किनभने प्रकृतिलाई हामीले संरक्षण गर्न सकेनौँ भने तपाईँ हामी बाँच्न सक्दैनौँ। अनिकाल लाग्छ, अनेक परीको रोग लाग्छ, अनेक परीको समस्या हुन्छ, अभाव हुन्छ। हामी आज उत्पादन गर्न चाहन्छौँ, यदि माटो छैन भने केमा उत्पादन गर्ने? हामीले केमा उत्पादन गर्न सकिन्छ? यहाँ हावामा यसो गर्न सकिन्छ र? सकिन्छ? त्यो माटो भनेको प्रकृति हो कि होइन आदरणीय दाजुभाइ दिदीबहिनीहरू? प्रकृतिको संरक्षण गर्नुपर्छ, माटोको संरक्षण गर्नुपर्छ। हामी संस्कृतिको कुरा गर्छौँ, हाम्रो संस्कृतिलाई हामीले बचाउनु पर्छ कि पर्दैन? हो, हामी सबैको संस्कृतिलाई सम्मान गर्छौँ, सबैको संस्कृतिलाई संरक्षण गर्छौँ भन्ने श्रम संस्कृति रहेको कुरा म जानकारी गराउन चाहन्छु। हामी प्रविधिको विकास गरेर अगाडि बढाउन चाहन्छौँ। म योगवासीमा धेरै कुरा भन्न चाहन्छु। यी कुराहरू गर्नका लागि यो विचार बोक्ने मान्छेहरू सरकारमा पुग्न जरुरी छ कि छैन?
यहाँ हामी कराएर मात्रै सरकारमा पुगिँदैन, चुनावमा भाग लिनुपर्छ कि पर्दैन? त्यसो भएको कारणले गर्दाखेरि दाग नलागेको निष्ठावान मान्छे, नैतिक चरित्रवान मान्छेलाई हामीले उम्मेद्वारको रूपमा अगाडि सार्नुपर्छ। झापाले पनि मलाई उम्मेद्वारहरू दिनु पर्यो। त्यो उम्मेद्वारहरूलाई तपाईँहरूले भोट हाल्नुपर्छ आदरणीय दाजुभाइ दिदीबहिनीहरू। त्यो उम्मेद्वारहरूले भाषण गर्न आउँदैन होला, ल छोडिदिनुहोस्, मलाई हेरेर दिनुहोस् भोट, मलाई हेरेर दिनुहोस्। हर्क साम्पाङ इमान्दार छ, हर्क साम्पाङ इमान्दार छ, हर्क साम्पाङले देशलाई माया गरेको छ, हर्क साम्पाङ स्वाधीनताको कुरा गर्छ, हर्क साम्पाङ विदेशीको अगाडि झुक्दैन होइन? यदि त्यसो हो भने हर्क साम्पाङसँग भिजन पनि छ, मिसन पनि छ, निष्ठा पनि छ, इमान पनि छ, सबै थोक हर्क साम्पाङसँग छ भने मलाई हेरेर भोट दिनुहोस् है। मलाई हेरेर चुनाव चिन्हमा भोट हाल्नुहोला। समानुपातिक प्रत्यक्ष दुईटैमा तपाईँहरूले भोट हाल्नुपर्छ। सम्पूर्ण नेपालीलाई म त्यो भन्न चाहन्छु। र श्रम संस्कृतिलाई नेपाली जनताले बहुमतको सरकार दिएर पठाउनुपर्छ। हामी टालाटुली बटुली सरकारमा जाँदैनौँ है। यतिजना यति, यतिजना यति लिएर चारवटा तपाईँको खुट्टा जोडेर एउटा कुर्सी बनाउने, अनि त्यो पल्लोपट्टिको खुट्टाले गरेको गल्ती पनि चुपो लागेर सहनुपर्ने, भ्रष्टाचार त भइराखेको छ, विरोध गर्यो भने सरकारको समर्थन लगेर गइहाल्छ भनेर त्यो खालको रुने लुरे सरकारमा हामी जाँदैनौँ। हामीलाई बहुमतको सरकार नेपालीले दिन्छ र यो देशमा देखिने गरेको आर्थिक, शैक्षिक, भौतिक विकासका उन्नति, जनतालाई महसुस हुने गरेको उन्नति श्रम संस्कृतिको सरकारले गर्न सकिन रहेछ भने म यो देशको नागरिकता त्यागेर शरणार्थी बनेर जान्छु। मैले यो प्रतिबद्धता 100 चोटि भन्दा धेरै मैले भनिसकेँ होला। भ्रष्टाचार 1 रुपियाँ गरेछ भने त्यो भ्रष्टाचार गरेको पैसा मेरो मुखमा परेको दिन मरण मेरो त्यही होस् भनेर मैले कसम खाएको कुरा यहाँलाई थाहा छ। निष्ठावान मान्छे हर्क साम्पाङ र हर्क साम्पाङको श्रम संस्कृतिले सरकार चलाउँदाखेरि काम गरेनछ भने मैले अघि भने म देश छोडेर जान्छु है। तर तपाईँहरूले हामीलाई भोट दिनु पर्यो। त्यतिकै भाषण मात्रै गरेर त्यो भोटमा परिवर्तन ल्याइएन भने परिवर्तन हुँदैन, हुन्छ? त्यो म भन्न चाहन्छु। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। अब धेरै कुराहरू म राख्न चाहन्न। हाम्रो एजेन्डाहरू थुप्रै छन्। एजेन्डाको किताब चाहिन्छ भने हामी जिल्ला समिति मार्फत तपाईँहरूलाई सबैलाई दिनेछौँ। तर एजेन्डा भनेको हाम्रो मनको गीत होइन, जनताको पीर मर्का र समस्या नै हाम्रो एजेन्डा हुन्। तपाईँ के समस्यामा हुनुहुन्छ, तपाईँको समस्या मलाई भन्नुहोस्, त्यही मेरो एजेन्डा हो। तपाईँको पीर व्यथा के हो, त्यो पीर व्यथा मलाई भन्नुहोस्, त्यही मेरो एजेन्डा हो, त्यही श्रम संस्कृतिको एजेन्डा हो। हामी जनतालाई नसोधिकन जनताबाट टाढो भाग्ने मान्छे होइनौँ। मलाई तपाईँहरूले जसरी चिन्नु भएको छ, जितेको 3 दिन पछाडिदेखि जनतासँगै नारिएर धुस्रै र फुस्रै हिलो र धुलोमा होइन, खोला र नाला भिर पाखामा काम गर्दै जनतासँगै नाच्दै गाउँदै एउटै भाँडामा पाकेको भात खाँदै आएको मान्छे हो। म आफूलाई भुइँ मान्छे सम्झन्छु है, म आफूलाई भुइँ मान्छे सम्झन्छु र म बाँचुन्जेल भुइँ मान्छे नै हो। यो खालको भुइँ मान्छे यो देशको तपाईँको चाहिँ नि कार्यकारी प्रमुख बनोस् भन्ने तपाईँले चाहनुहुन्छ भने, जसले माथि ताप्लेजुङको तपाईँको चाहिँ नि चौडीको गोठमा त्यो गोठालाको पीर व्यथा के हो भन्ने उसले बुझ्न सक्छ। जो मधेसमा कठाङ्ग्रिएर तपाईँको चाहिँ नि जाडोले शीतलहरका कारणले बिरामी भइराखेको, ज्यान गुमाइराखेको मधेसमा बस्ने नेपालीको पीडा बुझ्न सक्छ। त्यस्तो मान्छेलाई तपाईँहरूले चाहनुहुन्छ भने यसपालि चुनाव चिन्ह माटोमा हातको अन्जुली, त्यो हातको अन्जुली तपाईँको दुईटा हात हो आदरणीय दाजुभाइ दिदीबहिनीहरू, त्यो हात अन्जुलीमा राखेको माटो चुनाव चिन्हमा तपाईँहरूले अमूल्य भोट दिनुपर्छ। अन्त्यमा म भन्न चाहन्छु, भोट हाल्ने बेलामा यो कार्यक्रमलाई सम्झनु, मेरो अनुहार सम्झनु, तपाईँको नानीहरूको अनुहार सम्झनु है। मलाई सम्झनु, मेरो अनुहारलाई सम्झनु, तपाईँको नानीहरूको अनुहारलाई सम्झनु। अनि आँखा चिम गरेर तपाईँले कुन पार्टीलाई भोट हाल्नु मन लाग्छ त्यहाँ हाल्नु है। म भन्छु माटोलाई हाल्नुहोस्, तपाईँको विवेक प्रयोग गर्नुहोस् है। जसले देश बेचिराखेको छ, ठगिराखेको छ, उसैलाई सधैँ सधैँभरि भोट हाल्नु हुँदैन आदरणीय दाजुभाइ दिदीबहिनी है। आधी केजी टमाटर किन्दाखेरि ढाकीभरि छान्ने नेपाली समाजले देशको कानुन बनाउने, देशको भाग्य र भविष्य कोर्ने नेता चुन्दाखेरि जथाभावी आँखा चिम गरेर रक्सी खाएर भोट हाल्नु हुँदैन। म त्यो भन्न चाहन्छु। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। अन्त्यमा मैले हिजो पनि सोधेको दुईटा प्रश्न, म धेरै कुरा गर्दिनँ। पुरानोको त कुरा के गर्नु, पुरानो त पुरानो भइहाल्यो, उहाँहरूको त तपाईँको छैन, जति भन्दा पनि हुन्छ। अहिले आएका नयाँ शक्तिहरूको कुरा गर्नुपर्छ होइन, विरोध होइन, विरोध होइन, प्रश्न म गर्न चाहन्छु। हाम्रो कुलमान घिसिङज्यूलाई एउटा प्रश्न, एमसीसी सम्बन्धी तपाईँको धारणा के हो? तपाईँ एमसीसीलाई यस भन्नुहुन्छ कि नो भन्नुहुन्छ? Whether you say yes to MCC or no to MCC. सार्वजनिक कार्यक्रममा फोन गरेर होइन, कसैलाई चिठी पठाएर होइन, मलाई सुटुक्क मेसेज गरेर होइन, सार्वजनिक कार्यक्रममा, यस्तै ठुलो कार्यक्रममा तपाईँले आफ्नो धारणा राख्नुहोस्। अर्को प्रश्न रवि लामिछानेज्यूलाई म गर्न चाहन्छु। अस्तिको जेनजीको आन्दोलनमा तपाईँ जेलबाट बाहिर निस्किनुभयो, त्यसपछि अरू पनि थुप्रै निस्किनुभयो, जेलबाट निस्किनुभयो, खोइ किन निस्किनुभयो? तपाईँलाई निस्किनु मन लाग्यो होला, निस्किनुभयो। निस्किसकेपछि फेरि 2-3 दिनमा फेरि किन जानुभयो भित्र आफै? यसको उत्तर रवि लामिछानेजीले पनि मलाई फोन गरेर होइन, मेसेजमा एसएमएसमा होइन, सार्वजनिक कार्यक्रममा दिनुहोला। यति प्रश्न त राख्न मैले पाएँ नि, पायो? यो दुईवटा प्रश्नको उत्तर म चाहन्छु सार्वजनिक कार्यक्रममा सम्बन्धित व्यक्तिहरूबाट। अन्त्यमा यहाँहरू सबैजनालाई म श्रम संस्कृतिमा स्वागत गर्न चाहन्छु। तपाईँहरूको अनुमतिले, तपाईँहरूको स्वीकृतिले तपाईँहरू श्रम संस्कृतिमा आबद्ध हुन चाहनुहुन्छ? सबैले हात उठाइदिनुहोस् त दुईटा। यदि त्यसो हो भने आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म तपाईँहरूलाई एउटा वचन यो माटोलाई दिन लगाउँछु, हुन्छ? अहिलेसम्म हर्क साम्पाङ होइन, माटो बोल्दै थियो तपाईँको अगाडि। म बिर्तामोडसँग बोल्दै थिइनँ, बिर्तामोडका माटोसँग बोल्दै थिएँ। तपाईँ हामी सबै माटोमा जन्म्यौँ, माटोमै मिलेर जान्छौँ, होइन? तपाईँ हामी मरेर जान्छौँ, माटो मरेर जाँदैन। त्यो माटो अरू कसैको नहोस् भन्ने पनि हाम्रो चाहना हो।